क्लास हिजो हामी 35 सम्म गरेको थियौँ, आज अगाडि बढौँ। Question number 36, shape factor of I section भनेर सोधेको छ। अब I section भन्ने बित्तिकै 1.14, अब रेन्जमा आयो भने चाहिँ 1.10 to 1.20मा टिक लगाउनु होला। ल, question number 37, which of the following relation is correct for plastic moment भनेको छ। अब हामीले हेऱ्यौँ भने एमआई इन्जिनियर then stress हो, अस्तिको रिलेसनबाट चाहिँ यसमा जाऊँ, सिग्मा बी बाई why. अब यहाँबाट हेऱ्यौँ भने M by I is equal to sigma B by Y। अब हामीलाई चाहिएको मोमेन्टको रिलेसन हो। मोमेन्ट भनेको sigma B into I by Y। अब I by वाइलाई चाहिँ हामी सेक्सन मोडुलस भनेर भन्छौँ। यो अनुसार M is equal to sigma B भनेको एफवाई इन्टु जेडपी। अब प्लास्टिक मोमेन्ट भनेको चाहिँ यहाँबाट हामीले हेऱ्यौँ भने प्लास्टिक मोमेन्ट भनेको सेक्सन मोडुलस इन्टु एफवाई। अब कुन मिल्छ अप्सन? Option number C. यो सिग्मा बी र एफवाई भनेको एउटै हो है। अहिले नोटेसन चाहिँ स्ट्रेसको टर्ममा राखेको छ, यो बेन्डिङको टर्ममा हो, यसलाई रिप्लेस गरेको हो। र क्वेसन नम्बर 38मा जाऊँ। सेप फ्याक्टरको रिलेसन के हो भनेको छ। सेप फ्याक्टर भनेको shape factor S is equal to ZP by ZE, अथवा कहिलेकाहीँ एक्जाममा प्लास्टिक मोमेन्ट बाई इलास्टिक मोमेन्टको रेसियो के हो भनेर सोधेको छ भने पनि त्यो बेला हामीले सेप फ्याक्टरमा टिक लाउन मिल्छ। त्यही भएर सेप फ्याक्टर भनेको ZP by ZE। अब question number 39, shape factor does not depend upon भनेको छ। सेप फ्याक्टर भनेको चाहिँ हाम्रो चाहिँ मेटेरियलको प्रोपर्टी हो। अब shape factor is equal to ZP by ZE or MP by ME। अब जेड भन्ने बित्तिकै बी र डीको कुरा आउने भयो। अब यहाँबाट हेर्नु त एउटा चाहिँ मेटेरियल प्रोपर्टी भनेको छ, एउटा मोमेन्ट अफ रेसिस्टेन्स, एउटा सेक्सन मोडुलस। अब सेप फ्याक्टर चाहिँ केमा डिपेन्डेन्ट छ? मोडुलस, सेक्सन मोडुलसमा डिपेन्डेन्ट छ, यो एन्सर हुँदैन। मेटेरियल प्रोपर्टी भनेको कस्तो किसिमको मेटेरियल छ त्यो अनुसार बी र डी चेन्ज हुन्छ। क्रस सेक्सनल सेपले पनि फरक पार्ने भयो, तर मोमेन्ट अफ रेसिस्टेन्सले के गर्छ? एफेक्ट गर्दैन। त्यही भएर shape factor does not depend upon भनेर सोधेको छ भने चाहिँ केमा टिक लगाउने? Moment of resistance. र क्वेसन नम्बर 40मा जाऊँ। अब यस्तो खाले क्वेसन चाहिँ एक्जाममा नआउनु पनि सक्छ, तर कहिलेकाहीँ पुरानो क्वेसनहरूको ब्याङ्कबाट क्वेसन तानेको बेला चाहिँ यस्तो खाले क्वेसन चाहिँ पर्न सक्छ। अब हामी यसमा चाहिँ कोल्याप्स लोड र प्लास्टिक मोमेन्टको बारेमा हेर्छौँ। Collapse load and plastic moment capacity. Collapse load and plastic moment capacity भनेको एमपी, कोल्याप्स लोड भनेको डब्लुयु। अब तपाईहरुलाई एक्जाममा भेरियस बिमको चाहिँ कोल्याप्स लोड र प्लास्टिक मोमेन्ट के हुन्छ भन्ने क्वेसन चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट छ। यसमा हामी सुरुमा सिम्पली सपोर्टेड बिमको लागि हेरौँ। Simply supported beam with point load at mid span, point load at mid span. अब यो केसमा हामीले हेऱ्यौँ भने एउटा सिम्पली सपोर्टेड बिम छ, अहिले बिचमा पोइन्ट लोड डब्लु भनेर लागेको छ। अब यसमा हामी स्ट्याटिक सजिलो मेथडबाट जान्छौँ। बेन्डिङ मोमेन्ट म्याक्सिमम भनेको बिचमा पोइन्ट लोड लागेको बेला डब्लुएल बाई 4। अब यहाँबाट हामीले MP is equal to WU into L by 4 भनेर भन्छौँ। एक्जाममा प्लास्टिक मोमेन्ट कति हुन्छ भनेर सोध्यो भने डब्लुयु इन्टु एल बाई 4 र कोल्याप्स लोड कति हुन्छ भनेर एक्जाममा सोध्यो भने 4 एमपी बाई एल। एक्जाममा कोल्याप्स लोड कति हुन्छ भनेर सोध्यो भने चाहिँ 4 MP by L. Plastic moment सोध्यो भने डब्लुएल बाई 4। कसरी गएको त हामीले पहिला पढेको basic relation bending moment maximum भनेको डब्लुएल बाई 4बाट गएको हो। होइन भने हामीले चाहिँ एक्सटर्नल र इन्टर्नल वर्क डनबाट चाहिँ जानुपर्छ। त्योभन्दा सजिलो चाहिँ के हुन्छ? बेन्डिङ मोमेन्टको रिलेसनबाट चाहिँ सजिलो हुन्छ है। ल, बी नम्बरमा simply supported beam with UDL throughout.
होल स्पानमा चाहिँ युडिएल लागेको छ भने त्यो बेला चाहिँ हामीले होल स्पानमा युडिएल लागेको छ। अब यसमा बेन्डिङ मोमेन्ट म्याक्सिमम भनेको WL square by 8। अब plastic moment MP is equal to W into L square by 8। यसै गरी collapse load is equal to 8 MP by L square। अब एक्जाममा चाहिँ सिम्पली सपोर्टेड केस पनि एक्जामको लागि इम्पोर्टेन्ट छ, त्यही भएर यो दुईवटा केस चाहिँ याद गर्नु होला है। अब यसमा क्वेसन हुन पनि सक्छ, नहुन पनि सक्छ अहिले हामी राखेको क्वेसनहरूमा। अब यो दुईवटा केस चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट छ। प्लास्टिक मोमेन्ट कति हुन्छ भनेर सोध्यो बिचमा पोइन्ट लागेको बेला भने WL by 4, collapse load चाहिँ त्यहाँबाट निकाल्न आइहाल्छ। त्यही भएर WL square 8 र WL by 4 भन्ने कुरा चाहिँ याद हुनु पऱ्यो है। अब अहिलेको क्वेसन 40मा हेर्नु त, एउटा सिम्पली सपोर्टेड बिम दिएको छ जसमा चाहिँ युडिएल लागेको छ भनेको छ। अब हामीले प्लास्टिक मोमेन्ट निकाल्नलाई गाह्रो छैन। प्लास्टिक मोमेन्ट भनेको W into L square by 8 गर्ने। अब डब्लु क्वेसनले हामीलाई 25 दिएकै छ, एल भनेको 6को स्क्वायर बाई 8, यो गऱ्यो भने 112.50 किलोन्युटन मिटर भनेर आउँछ है, 112.50 kilonewton meter, option number B। अब क्वेसन नम्बर 41 पनि important. The ratio of load causing collapse to working load भनेको छ। अब हाम्रो चाहिँ कोल्याप्स टु वर्किङ लोड भनेको के हो? लोड फ्याक्टर हो। Load factor lambda is equal to collapse load by working load. Load factor lambda is equal to collapse load by working load. अब the ratio of load causing collapse to working load भनेको छ, यो भनेको के हो? लोड फ्याक्टर हो। ल क्वेसन नम्बर 42मा जाऊँ। The plastic hinge concept in structural analysis use to भनेको छ। प्लास्टिक हिन्ज यतिकै आउँदैन। अब प्लास्टिक हिन्जको बारेमा हामीले हेऱ्यौँ भने plastic hinge formation take place in plastic zone. Plastic hinge formation चाहिँ प्लास्टिक जोनमा हुन्छ। अब यसलाई एकदम हामीले सरल भाषामा बुझ्दाखेरि चाहिँ हाम्रो इलास्टिक जोनसम्म चाहिँ सबै फाइबरहरू चाहिँ यिल्डिङ भइसकेको हुँदैन। हामीले चाहिँ यिल्ड पोइन्टसम्म गएर हेऱ्यौँ भने बाहिरको फाइबर चाहिँ तन्केको छ, हेर्नु त यहाँ तन्किन पाएको छैन, यो पनि तन्किन पाएको छैन। अब यो फाइबर मात्रै तन्केको छ, अरू फाइबर पनि तन्केर यहाँसम्म त जान सक्छन् तर तन्केको छैनन् अहिले। यो रिजनलाई चाहिँ हामी के भन्छौँ? इलास्टिक भनेर भन्छौँ। तर यदि यही कुरालाई चाहिँ हामीले बढाउँदै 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 गयौँ भने अब यदि हाम्रो फाइबरहरू चाहिँ सबै तन्किए, हेर्नु त जम्मै फाइबरहरू तन्किए, अब यिनीहरू योभन्दा बढी तन्किन सक्दैनन् भने हेर्नु त यसरी सबै फाइबरहरू तन्किए, अब यिनीहरूले कुनै पनि माथिबाट लोड लिन सक्दैनन् भने माथिबाट आएको लोडलाई चाहिँ ट्रान्समिट गर्नको लागि एउटा हामी हिन्ज फर्म गर्छौँ। अब यो जम्मै फाइबर, अघि फाइबर एउटा मात्रै तन्केको थियो, अहिले जम्मै फाइबरहरू तन्किसक्यो भने यो फाइबरहरूले चाहिँ कुनै पनि एडिसनल लोड लिन सक्दैन। अब माथिबाट आएको लोडलाई चाहिँ ट्रान्समिट त गराउनु पर्यो। माथिबाट आएको लोडलाई ट्रान्समिट गर्नको लागि एउटा हिन्ज फर्म गर्छौँ जसलाई चाहिँ हामी के भन्छौँ? प्लास्टिक हिन्ज। त्यही भएर प्लास्टिक हिन्ज फर्मेसन किन हुने रहेछ त? कुनै पनि स्ट्रक्चर चाहिँ लोडिङ लागिसकेपछि यिल्डिङ हुने रहेछ। यो यिल्डिङको बिहेभियरलाई स्टडी गर्नको लागि हामीले एउटा हिन्ज फर्म गर्ने रहेछौँ। अब प्लास्टिक हिन्ज फर्मेसन हुँदै गर्दा सबै फाइबरहरू के भइसकेको छ? यिल्डिङ भइसकेको छ। त्यही भएर एक्जाममा सोध्न सक्छ, outermost fiber yielding, outermost fiber yield हुँदाको मोमेन्ट के हो भनेर सोध्यो भने आउटरमोस्ट फाइबर मात्र यिल्ड भएको छ भने त्यो बेलाको मोमेन्ट भनेको आउटरमोस्ट फाइबर यिल्ड हुँदाको मोमेन्ट भनेको यिल्ड मोमेन्ट। यिल्ड मोमेन्ट भनेको के हो भनेर एक्जाममा सोध्यो भने यिल्ड मोमेन्ट भनेको त्यस्तो मोमेन्ट हो जसमा बाहिरको फाइबर चाहिँ यिल्डिङ भएको छ भनेर भन्ने। If all fiber are at yielding stage, यदि जम्मै फाइबरहरू हाम्रो चाहिँ यिल्डिङ स्टेजमा छ भने, if all fiber are at yielding stage then it is Plastic moment. यदि जम्मै फाइबरहरू यिल्डिङमा गइसक्यो भने त्यसलाई हामी प्लास्टिक मोमेन्ट भन्छौँ। जस्तै यहाँ आउने मोमेन्ट भनेको के हुने भयो? Plastic moment. यहाँ आउने मोमेन्ट भनेको के हुने भयो? Yield moment. अब after plastic hinge formation, after plastic hinge formation material behave as an rigid material. हाम्रो प्लास्टिक हिन्ज फर्मेसन भइसकेपछि म्याटेरियलले कस्तो बिहेभ गर्छ भनेर सोध्यो भने प्लास्टिक हिन्ज फर्मेसन भइसकेपछि म्याटेरियलले बिहेभ गर्ने भनेको एउटा रिजिड म्याटेरियल जस्तो। अब यहाँबाट हामीले हेऱ्यौँ भने बाहिरको फाइबर यिल्ड हुन्छ भने यिल्ड मोमेन्ट, सबै फाइबरहरू यिल्ड हुन्छ भने plastic moment. Plastic hinge formation भइसकेपछि यो पनि तन्किँदैन, यो पनि तन्किँदैन, कुनै पनि कुरा यिल्डिङ हुँदैन भने यो म्याटेरियललाई हामी के भन्छौँ? Rigid material. यो एक्स्ट्रा क्वेसन चाहिँ आउन सक्छ है, जुन यहाँ हामीले राखेको छैनौँ। ल 42 मा हेर्नु त, the plastic hinge concept in structural analysis use to भनेको छ। प्लास्टिक हिन्ज भनेको कुनै पनि स्ट्रक्चर चाहिँ लोड लाग्दाखेरि चाहिँ कसरी यिल्ड हुन्छ भन्ने कुरालाई चाहिँ डिफाइन गर्ने कुरा हो। The collapse load for simply supported beam of span L subjected to a concentrated load W at mid span भनेको छ। बिचमा पोइन्ट लोड लाग्दाखेरि पढिसकेको छौँ कति हुन्छ? 4 MP by L. यो अघि भर्खर पढेको है। बिचमा पोइन्ट लोड लाग्दाखेरिको चाहिँ कोल्याप्स लोड कति हुन्छ भनेको छ 4 MP by L. The question number 44, the topmost part of an arch is called. आर्चको चाहिँ टपमोस्ट पार्टलाई चाहिँ हामी के भन्छौँ? Crown. If point load Wx equal to sin x by L is acted on a beam, then shear force diagram भनेको डेरिभेटिभ केही न केही त्यसको डेरिभेटिभ गर्नु पर्यो। बेन्डिङ मोमेन्ट र सियर फोर्सको रिलेसन के हो भन्नु त? फर्स्ट डेरिभेटिभ गर्यो भने स्लोप, सेकेन्ड डेरिभेटिभ गर्यो भने बेन्डिङ मोमेन्ट, त्यस थर्ड डेरिभेटिभ भनेको सियर फोर्स, फोर्थ डेरिभेटिभ भनेको चाहिँ रेट अफ लोडिङ हो। अब पोइन्ट लोडलाई चाहिँ सियर फोर्सको टर्ममा चाहिँ हामीले हेर्नु पर्यो भने यसलाई चाहिँ डेरिभेटिभ गर्नु पर्यो। डेरिभेटिभ साइन थिटा भनेको के हो? Cos theta. अहिले साइन एक्सएल छ भने यसले कस्तो किसिमको कर्भ बनाउँछ? Cosine curve. यो अनलाइनको क्वेसन र एकदमै रिपिट भएको क्वेसन है। The reaction component locus of a 2 inch semi circular arch. अब कुनै पनि तपाईँहरूको रियाक्सन लोकस भनेको हामीले चाहिँ कुनै पनि पोइन्टलाई ड्र गरिसकेपछिको बनेको अन्तिम सेपलाई चाहिँ हामी लोकस भनेर भन्छौँ। अब मानौँ अहिले चाहिँ यो हामीसँग 2 इन्च सेमी सर्कुलर आर्च छ। अहिले एकदमै यसलाई सरल भाषामा बुझ्दाखेरि चाहिँ हामीले यहाँबाट पनि केही पोइन्ट इन्ट्रोड्युस गऱ्यौँ, यहाँबाट पनि केही पोइन्ट इन्ट्रोड्युस गऱ्यौँ। त्यसपछि हामीले कुनै अब यहाँबाट एदेखि बीसम्मको चाहिँ कुनै पनि अर्डिनेटहरू प्लट गर्दै गयौँ, कुनै पनि अर्डिनेटहरू प्लट गर्दै गयौँ भने यदि त्यो अर्डिनेट जोडिसकेपछि फाइनल सेप चाहिँ स्ट्रेट लाइन बन्छ भने यसलाई चाहिँ हामी लोकस भन्छौँ। यो लोकस भनेको सेप हो। 2 इन्च सेमी सर्कुलर आर्चमा चाहिँ जहिले पनि स्ट्रेट लाइन बन्छ, 2 इन्च प्याराबोलिक आर्चमा जहिले पनि के बन्छ? प्याराबोलिक कर्भ। त्यही भएर एक्जाममा चाहिँ 2 इन्च सेमी सर्कुलर आर्चको रियाक्सन लोकस भनेर सोध्यो भने, 2 इन्च सेमी सर्कुलर आर्चको चाहिँ रियाक्सन लोकस सोध्यो भने त्यो बन्ने भनेको जहिले पनि स्ट्रेट लाइन। त्यही भएर सम्झिनको लागि चाहिँ एस स्क्वायर भनेर सम्झिने, यसबाट सेमी सर्कुलर, यसबाट स्ट्रेट लाइन। अब यदि एक्जाममा चाहिँ तपाईँहरूलाई आउने त यो मात्र हो, त्यही पनि कहिलेकाहीँ प्याराबोलिक पनि हामीले हेरेर राख्दा राम्रो। 2 inch parabolic arch, 2 inch parabolic arch reaction locus, reaction locus equal to parabolic curve. 2 inch parabolic आर्चको चाहिँ रियाक्सन लोकस के हुन्छ भन्यो भने प्याराबोलिक आर्च, यसलाई पनि हामी पी स्क्वायर भनेर सम्झिन्छौँ। पीबाट प्याराबोलिक, पीबाट कस्तो सेप भन्छ? प्याराबोलिक आर्च भएछ सेप भन्नु, यो प्याराबोलिक सेप। त्यही भएर reaction locus of semi circular सोध्यो भने स्ट्रेट लाइन, प्याराबोलिक सोध्यो भने के हो? प्याराबोलिक सेप। अब एन्सर अहिले चाहिँ हामीलाई सेमी सर्कुलर सोधेको छ, त्यही भएर एन्सर के हो? Straight line. यो दुइटै क्वेसन चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट छ, यो याद गर्नु होला है। ल अगाडि बढौँ।
एकछिन सर, 44 को एन्सर भनिदिनु सर, 44 को एन्सर सर मात्र।
44 को के थियो?
क्राउन एन्सर थियो सर।
क्राउन तपाईँको चाहिँ 44को क्राउन थियो। हेर्नु त यो अब यो आर्च छ, हाइएस्ट पोइन्टलाई के भन्ने भनेको हो। यो हाम्रो सपोर्ट लेभल अथवा यसलाई हामी स्प्रिङ लेभल भन्छौँ। यो सपोर्ट अर स्प्रिङिङ लेभल। अब यो सपोर्ट अर स्प्रिङ लेभलबाट हामीले चाहिँ कुनै पनि भर्टिकल डिस्टेन्स हेऱ्यौँ, कहाँसम्म हेऱ्यौँ त म्याक्सिमम पोइन्टसम्म। यो ठाउँ भनेको क्राउन हो। अब हाइएस्ट क्राउनलाई चाहिँ हामी के भन्छौँ? हाइएस्ट पोइन्ट भनेर भन्छौँ। क्राउन भनेको हाइएस्ट पोइन्ट हो। अब स्प्रिङ लेभलदेखि माथिसम्मको भर्टिकल डिस्टेन्सलाई हामी के भन्छौँ? राइज भन्छौँ। त्यही भएर भर्टिकल डिस्टेन्स के हो आर्चमा भनेर सोध्यो भने आर्चमा भर्टिकल डिस्टेन्स भनेको राइज अफ आर्च हो।
म्युट गर न हौ सर।
ल म्युट गरौँ है, म्युट गरौँ। ल अगाडि बढौँ अब। त्यही भएर
यो लोकस के हो हल्का?
लोकस भनेको तपाईँहरूको सेप के, जस्तै तपाईँहरूले कुनै पनि लाइन ड्र गर्नुभयो, तपाईँहरूले चारवटा, अब तपाईँहरू यो दुईवटा लाइन जोड्नुभयो, हेर्नु त यो दुईवटा लाइन जोडेपछि के हुन्छ? एउटा स्ट्रेट लाइन बन्यो। हामीले कुनै पनि पोइन्टलाई ड्र गरेर बनाइसकेको सेपलाई लोकस भन्छौँ। अहिले क्वेसनले के भनेको, एउटा हामीसँग ट्विन्स सेमी सर्कुलर आर्च छ। अब यो आर्चमा हामीले चाहिँ हेर्नु त यहाँबाट म 1 मिटर टाढा गएँ केही आउला, 2 मिटर टाढा आएँ केही आउला नि त। यो पोइन्टहरूलाई चाहिँ हामीले चाहिँ यहाँ एदेखि बीसम्म चाहिँ ट्राभल गर्दै गर्दा यहाँ भएको अर्डिनेटहरूलाई प्लट गरिसक्यो भने फाइनल सेप कस्तो बन्छ भनेको। अब यहाँबाट हाम्रो चाहिँ हेर्नु त इक्वेसन त हामीसँग हुन्छ नि, यहाँ हामीले निकाल्नु पर्यो भने के हो त भन्नु त एक्स र वाइ चाहियो। यो पी अर्डिनेट भनेको त एक्स र वाइ हो नि त। एक्स भनेको यहाँबाट कति मिटर टाढा जाने, वाइ भनेको त्यसको इक्वेसन निकाल्छौँ। तर सेमी सर्कुलर छ भने एक्स र why ordinate पनि निकाल्नुपर्छ हामीले। अब यिनीहरूलाई प्लट गरेर गइसकेपछिको फाइनल सेप के हुन्छ भनेर सोधेको हो। यिनीहरूलाई प्लट गरिसकेपछिको फाइनल सेप चाहिँ सेमी सर्कुलर छ भने स्ट्रेट लाइन बन्छ, सेमी सर्कुलर भएन भने चाहिँ हामीले प्याराबोलिक सोध्यो भने चाहिँ यसरी चाहिँ आउँछ। यसलाई जोड्यो भने के भन्छ? प्याराबोलिक कर्भ बन्छ। त्यही भएर रियाक्सन लोकस भनेको चाहिँ हाम्रो क्यालकुलेटेड गरेको पोइन्टलाई चाहिँ जोडेर बनाएको सेप हो भनेर बुझ्नु होला। ल क्वेसन नम्बर 47 मा जाऊँ। Calculate the horizontal thrust for 2 inch semicircular arch loaded uniformly throughout with distributed load भनेको छ। अब 2 इन्च सेमी सर्कुलर आर्चमा होल स्पान युडिएल लागेको छ भने कति पढेको हो? यो पढिसक्यौँ होइन? यो एबी। अब होल स्पानमा युडिएल लागेको छ भने यो बेला horizontal thrust H is equal to 4/3 WR by pi भनेर पढेको हो नि हामीले अस्तिको क्लासमा। त्यही भएर हरिजेन्टल थ्रस्ट चाहिँ कति हुन्छ 2 इन्च सेमी सर्कुलर आर्चमा होल स्पान युडिएल लागेको बेला भनेर सोधेको छ। होल स्पान युडिएल लागेको बेला कति हुन्छ? 4/3 WR by pi. अब आधी लागेको बेला कति हुन्छ भन्यो भने कतिले मल्टिप्लाई गर्ने? आधीले। यो पनि गरिसकेको छौँ है। In hingeless arch it is suppose to be up भनेको छ। हामीसँग जनरली आर्चहरू भनेको तिनवटा टाइपको होइन, एउटा भनेको hingeless arch, hingeless or fixed arch. हाम्रो यस्तो आर्च जसमा चाहिँ हिन्ज सपोर्टै छैन भने त्यसलाई हामी चाहिँ हिन्जलेस आर्च भनेर भन्छौँ। यतातिर पनि फिक्स सपोर्ट, यता पनि फिक्स सपोर्ट। अब यो ए पोइन्ट, यो बी पोइन्ट, यतातिर आउने यो आरएवाई, यो हरिजेन्टल थ्रस्ट एचए, यो मोमेन्ट भनेको एमए, यसै गरी यो ठाउँमा आउने रियाक्सन भनेको आरबिवाई, थ्रस्ट भनेको एचबी र आउने मोमेन्ट भनेको एमबी। अब यसमा हेऱ्यो भने कतिवटा अननोन छ हेर्नु त, एउटा सपोर्टमा तिनवटा, अर्कोमा तिनवटा, कतिवटा? छवटा। यसको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी हेऱ्यौँ भने 6 माइनस इक्विलिब्रियम इक्वेसन। अब इक्विलिब्रियम इक्वेसन भनेको तिनवटा, डिएस भनेको कति डिग्री आयो? 3 आयो। अब यो कति डिग्रीले इन्डिटर्मिनेन्ट छ भन्न पाइयो? थर्ड डिग्रीले इन्डिटर्मिनेन्ट, थर्ड डिग्रीले इन्डिटर्मिनेन्ट है। अब एक्जाममा तपाईँहरूलाई अप्सनमा चाहिँ सेकेन्ड डिग्री छैन, थर्ड डिग्री मात्रै छ। मानौ यो अप्सन चाहिँ यसरी नआइकन एमा स्टेबल भयो, बीमा ज्योमेट्रिकल अनस्टेबल, ज्योमेट्रिकल्ली अनस्टेबल, सीमा थर्ड डिग्री, डीमा फर्स्ट डिग्री भनेर यसरी सोध्यो भने यदि अप्सनमा सेकेन्ड छैन भने थ्योरिटिकली कति डिग्री हो? जहिले पनि थर्ड डिग्री हो। तर दुवैतिर फिक्स सपोर्ट छ भने यताउति जान्छ त हरिजेन्टल आउँछ? आउँदैन। त्यो भएको कारणले गर्दा हिन्जलेस आर्चको चाहिँ सबै जस्तो एमसिक्यूमा चाहिँ के गरेको हुन्छ, थर्ड डिग्री नगरिकन सेकेन्ड डिग्री चाहिँ एन्सरमा लगाएको हुन्छ। किन? यता पनि फिक्स छ, यता पनि फिक्स छ भने त हामी यस्तो त जान सक्दैनौँ। त्यो भएको कारणले गर्दा हामी जहिले पनि एन्सर केमा लगाउँछौँ? Second degree. तर यदि सेकेन्ड डिग्री अप्सनमा छैन भने केमा टिक लाउने? Third degree. अब यसै गरी
दुइटै छ भने के हुन्छ?
दुइटै भयो भने पनि सेकेन्ड डिग्री, सेकेन्ड डिग्री चाहिँ यसको एन्सर हो। अब कतै पनि यसको एन्सर थर्ड डिग्री हुँदैन। यो क्वेसनमा चाहिँ ए नम्बरमा सेकेन्ड डिग्री भएको, थर्ड डिग्री भएको भए पनि एन्सर के हो? Second degree. अब टु इन्च आर्च आयो अरे, अब यता पनि एउटा हिन्ज, यता पनि एउटा हिन्ज, यो आयो भने यसमा कतिवटा रियाक्सन? दुईटा, यसमा कतिवटा? दुईटा। त्यही भएर टु इन्च आर्च भनेको के हो? इनडिटर्मिनेन्ट बाई कति डिग्री? टु इन्च आर्च भनेको इनडिटर्मिनेन्ट बाई फर्स्ट डिग्री, किनभने डिएस भनेको 4 माइनस 3 भनेको 1। त्यही भएर एक्जाममा टु इन्च आर्च के हुन्छ भनेर सोध्यो भने टु इन्च आर्च भनेको 1 डिग्रीले, अनि थ्री इन्च आर्च भनेको के हो? डिटर्मिनेन्ट। त्यही भएर तिनवटा आर्चको बारेमा चाहिँ सम्झिनु होला। एक्जाममा थ्री इन्च आर्च भनेर सोध्यो भने चाहिँ डिटर्मिनेन्ट है, यो हामीले पढिसकेको छौँ। थ्री इन्च आर्च भनेको डिटर्मिनेन्ट। हजुर, झुकाउनलाई दिएको हो। 49मा हेरौँ, the vertical distance of the crown of the arch above the springing is called भनेको छ के हो? Rise of arch. The line of thrust of linear arch is imaginary. Imaginary, अब हाम्रो लाइन अफ थ्रस्ट त हामीले अब्जर्भ गर्दैनौँ, त्यही भएर एउटा इमेजिनरी लाइन हो, केमा डिपेन्ड हुन्छ? कस्तो किसिमको लोडिङ लागिराखेको छ त्यो अनुसार याचको भ्यालु फरक पर्छ। त्यही भएर लाइन अफ थ्रस्ट भनेको चाहिँ के एउटा इमेजिनरी लाइन हो, केमा डिपेन्ड हुन्छ? Set of loading. र क्वेसन नम्बर 51मा the arch meant for supporting uniformly distributed load to avoid any bending moment must be भनेको छ। बेन्डिङ मोमेन्ट एभोइड गर्नको लागि हामीले चाहिँ कुन टाइपको चाहिँ आर्चलाई चाहिँ मान्छौँ त? प्याराबोलिक आर्च। अब आर्च चाहिँ किन कर्भ सेपमा बनाइन्छ भनेर पनि सोध्छ। Arch is made in curve shape. आर्चलाई हामीले कर्भ सेपमा बनाउँदै गर्दा के हुन्छ फाइदा हामीलाई? To reduce bending moment. हामीले बेन्डिङ मोमेन्ट घटाउनको लागि चाहिँ के गर्छौँ? आर्चको सेप चाहिँ कर्भ बनाएको हो। यो पनि कहिलेकाहीँ सोधिन सक्छ। हाम्रो चाहिँ आर्चमा चाहिँ किन कर्भ सेप, हाम्रो चाहिँ आर्च चाहिँ किन कर्भ सेपमा बनाइन्छ भनेर भन्यो भने चाहिँ अप्सनमा to reduce bending moment. A 3 inch
circular पनि हुन्छ होइन?
सर्कुलर भनेको इको होइन, अहिलेको लागि चाहिँ तपाईँको युनिफर्मली डिस्ट्रिब्युटेड लोडको लागि चाहिँ प्याराबोलिक राम्रो हो, सर्कुलर भनेको अरू एस्पेक्टको लागि हो क्या। त्यही भएर एक्जाममा चाहिँ तपाईँको सबभन्दा राम्रोसँग मोमेन्ट कसले रिडक्सन गर्छ भनेर सोध्यो भने चाहिँ त्यो बेला के लाउने? प्याराबोलिक लाउने। दुईवटा हुन्छ, सर्कुलर र प्याराबोलिक दुईवटा हुन्छ, तर राम्रो के हो? Parabolic. A 3 inch arch will have 3 inch भनेको छ। अब यसमा जाऊँ। अब अहिले एउटा आर्च छ, एउटा हिन्ज, एउटा हिन्ज यतातिर र एउटा हिन्ज माथितिर। यो ए पोइन्ट, यो बी पोइन्ट, यो सी पोइन्ट। अब हेऱ्यौँ भने यो springing level or support level. अब एक्जाममा तपाईँहरूको थ्री इन्च आर्चमा तिनवटा हिन्ज कहाँ राख्ने भनेर सोध्यो भने अब लोकेसन अफ हिन्जको लागि पनि केही क्राइटेरियाहरू छ। लोकेसन अफ हिन्जमा यदि क्वेसनमा two hinge are provided at support level, two hinge are provided at support level and third hinge is generally provided at भनेर भन्यो भने, third hinge is generally provided at भन्यो भने चाहिँ जहिले पनि क्राउनमा। यदि एक्जाममा तपाईँहरूलाई दुईटा हिन्ज चाहिँ सपोर्टमा राखेको छ, तेस्रो हिन्ज is generally भन्ने शब्द आउनु पर्यो। थर्ड हिन्ज is generally भन्ने शब्द आयो भने, थर्ड हिन्ज is generally भनेर देख्यो भने त्यो बेला जहिले पनि एन्सर केमा लगाउने? क्राउनमा। तर यदि क्वेसनमा two hinge are Provided at support and third hinge is भन्यो भने third hinge is provided anywhere in rib of arch, anywhere in rib of arch or in between two ends, in between two ends। अब योलाई चाहिँ हामी आर्चको रिब भन्छौँ, यो रिब अफ आर्च हो। त्यही भएर एक्जाममा चाहिँ क्वेसन कसरी सोधेको छ त्यो अनुसार एन्सर हुन्छ। यदि क्वेसनमा चाहिँ थर्ड हिन्ज is generally भनेको छ भने जहिले पनि क्राउनमा चाहिँ राख्ने, सधैँ क्राउनमा राख्नुपर्छ भन्ने जरुरी छैन। एदेखि बी चाहिँ जहाँ राखे पनि भयो। त्यही भएर ए र बीको इन बिट्विनमा राखिन्छ अथवा रिबमा राखिन्छ भन्ने चाहिँ हाम्रो एन्सर भयो। यदि क्वेसनमा two hinge are provided at support भन्यो र थर्ड हिन्जको कुरा मात्रै गर्यो, जनरली भनेन भने जहिले पनि एन्सर के हुँदैन, क्राउन हुँदैन। अब अहिलेको केसमा a three hinge arch will have three hinge भनेको छ, जनरली छ छैन, जनरली छैन भने एन्सर क्राउन हुन्छ हुँदैन। अब एन्सर के हुने भयो, two at the two end, दुईटा इन्डमा दुईटा हिन्ज राख्ने र एउटा चाहिँ कहाँ राख्ने, one anywhere in between two ends, दुईटा हिन्जलाई चाहिँ दुईटा इन्डमा राख्ने र एउटा हिन्जलाई चाहिँ के गर्ने, दुईटा इन्डको चाहिँ जतासुकै पनि राख्न सकिन्छ भनेर हामीले एलाई टिक लगायौँ। अब बी कुन बेला हुन्छ, बी चाहिँ थर्ड हिन्ज is generally भनेको बेला चाहिँ बी हुन्छ है। ल अब अगाडि बढौँ। Question number 53, in a three hinge arch the line of thrust, line of thrust कहाँबाट पास हुनुपर्छ, कतिवटा हिन्ज हुन्छ हामीसँग थ्री हिन्ज आर्चमा तिनवटा हिन्ज, त्यो तिनवटा हिन्जबाट पास नभएसम्म मोमेन्ट जिरो गर्न पाइन्छ, पाइँदैन। In three hinge arch line of thrust चाहिँ जहिले पनि कहाँबाट पास हुनुपर्छ त, तिनटै हिन्जबाट चाहिँ पास हुनुपर्छ। Must pass all through three hinges. योबाट पास हुने बित्तिकै बल्ल हामीले moment A is equal to 0, B is equal to 0, C is equal to 0 गर्न पाइन्छ कुन साइड भइसकेपछि। अब 54 को अब केबल भन्ने चाहिँ कहिलेकाहीँ चाहिँ सोध्छ, यो सिलेबसमा चाहिँ हामीसँग छैन, त्यही पनि कहिलेकाहीँ चाहिँ केबलको एक दुईवटा क्वेसन चाहिँ आइसकेको छ। The span and deep of parabolic cable are L and H respectively. यो अहिले केबल हो। अब यो केबलको चाहिँ यो पोइन्टलाई चाहिँ हामी हाइएस्ट पोइन्ट भन्छौँ। यो केबलको हाइएस्ट पोइन्ट हो, यो केबलको लोएस्ट पोइन्ट, यो ए पोइन्ट, यो बी पोइन्ट। अब यहाँ टेन्सन म्याक्सिमम, यो टेन्सन म्याक्सिमम हो। यहाँ आउने भनेको हरिजेन्टल रियाक्सन, यहाँ आउने भनेको भर्टिकल रियाक्सन। त्यही भएर एक्जाममा म्याक्सिमम टेन्सन कहाँ आउँछ भनेर केबलमा सोध्यो भने म्याक्सिमम टेन्सन केबलमा जहिले पनि हाइएस्ट पोइन्टमा आउँछ, हाइएस्ट पोइन्ट अर सपोर्ट लेभलमा। अब केबलमा मिनिमम टेन्सन कहाँ आउँछ भनेर एक्जाममा सोध्यो भने मिनिमम टेन्सन भनेको जहिले पनि लोएस्ट पोइन्टमा। अब केबलमा सेल्फ वेटको कारण गर्दा हरिजेन्टल थ्रस्ट, केबलमा due to self weight horizontal थ्रस्टको value सोध्यो भने जहिले पनि कति लाउने, WL square by 8 H। यसै गरी लोएस्ट पोइन्टमा V is equal to 0, त्यही भएर टी मिनिमम भनेको अब के मात्र हुने भयो, एच। मिनिमम टेन्सन भनेको WL square by 8 H। कहिलेकाहीँ मिनिमम टेन्सन कति हुन्छ त केबलमा भनेर सोध्यो भने केमा टिक लाउने, WL square by 8 एचमा। यो ठाउँमा भर्टिकल भन्ने टर्म चाहिँ 0 हुन्छ, भर्टिकल 0 भने के मात्र आउँछ, एच मात्र, एच भयो भने WL square by 8 H। अब लेन्थ अफ केबल भनेको हेर्नु त अहिले चाहिँ स्पान भनेको एल भयो, यसलाई डिपलाई चाहिँ हामीले एच भनेर नोटेसन गऱ्यौँ, यो डिप भनेको एच भयो। अब लेन्थ अफ केबल कति हुन्छ भनेको छ, लेन्थ अफ केबल भनेको L plus 8 by 3 H square by L। अब केबलबाट चाहिँ यति खाले क्वेसनहरू चाहिँ हेर्नु होला, यो कहिलेकाहीँ अफ टपिक हो, कहिलेकाहीँ चाहिँ एक्जाममा आउन सक्छ है। लेन्थ अफ केबल भनेको L plus 8 by 3 H square by L। Maximum tension सोध्यो भने हाइएस्ट पोइन्टमा, मिनिमम टेन्सन लोएस्ट पोइन्टमा, केबलको सेल्फ वेटको कारणले गर्दा आउने थ्रस्ट भनेको WL square 8 H, lowest पोइन्टमा मिनिमम टेन्सन भनेको WL square by 8 H।
हजुर हजुर, ल अगाडि बढौँ। अब Question number 55, in a cable subjected to UDL over the entire span, the minimum tension is given by भनेको छ WL square by 8H। आर्चले क्यारी गर्ने के हो भन्नु त फेरि आर्चले क्यारी गर्ने भनेको कम्प्रेसिभ फोर्स हो। जहिले पनि आर्च भनेको चाहिँ कम्प्रेसन क्यारी गर्ने हो, कम्प्रेसन। केबलले क्यारी गर्ने भनेको जहिले पनि के हो? टेन्सन है। त्यही भएर केबलले कुन फोर्स क्यारी गर्छ भन्यो भने टेन्सन फोर्स, आर्चले के क्यारी गर्छ भन्यो भने जहिले पनि के हो? कम्प्रेसन फोर्स, कम्प्रेसिभ फोर्स है। अब force method is also known as भनेको छ। अब हामीसँग इनडिटर्मिनेट स्ट्रक्चर सल्भ गर्नको लागि दुईटा मेथडहरू छ। इनडिटर्मिनेट स्ट्रक्चर सल्भ गर्न टु मेथड्स। त्यो मध्येको पहिलो मेथड भनेको फोर्स मेथड। अब फोर्स मेथड भनेको त्यस्तो मेथड जसमा चाहिँ नोन क्वान्टिटी, हामीसँग नोन हुने भनेको चाहिँ डिस्प्लेसमेन्ट। फोर्स मेथडबाट काम गर्दैछौँ भने डिस्प्लेसमेन्ट चाहिँ नोन हुन्छ, तर अननोन भनेको के हुन्छ? फोर्स। अननोन प्यारामिटर भनेको फोर्स। यसै गरी सेकेन्ड मेथड भनेको डिस्प्लेसमेन्ट मेथड। अब डिस्प्लेसमेन्ट मेथडमा हामीसँग नोन भनेको चाहिँ फोर्स, हामीसँग डिस्प्लेसमेन्ट मेथडमा नोन भनेको फोर्स, अननोन भनेको डिस्प्लेसमेन्ट। अब डिस्प्लेसमेन्ट मेथड भनेर के के छन् भनेर हामीले हेर्नु पर्यो भने डिस्प्लेसमेन्ट मेथडहरू भनेको एक नम्बरमा मोमेन्ट डिस्ट्रिब्युसन मेथड, दुई नम्बरमा slope deflection method, moment distribution method, slope deflection method, stiffness matrix method, Canny's method र फाइभमा minimum potential energy method. Minimum potential अब इनर्जी मेथड हो। किन लेखाएको त भन्नाले अब एक्जाममा कुन मेथड फोर्स मेथड हो, कुन मेथड चाहिँ डिस्प्लेसमेन्ट मेथड हो भनेर एक्जाममा सोधिरहेको छ। त्यो सोध्यो भने हामीले चाहिँ सबै मेथडहरूको नाम सम्झिन सक्दैनौँ, त्यही भएर डिस्प्लेसमेन्ट मेथडको नाम चाहिँ सम्झिने। अब यो सम्झिनको लागि निमोनिक्स बनाउनु। अब यसमा चाहिँ एसएमएस एमके भनेर बनाए पनि हुन्छ। एसएमएस एमके भनेर निमोनिक्स बनाउने र यो पाँचवटा मेथडहरू आयो भने डिस्प्लेसमेन्ट मेथड हो, यो बाहेकको अरू मेथड आयो भने के हो? फोर्स हो। त्यही भएर force method is also called as भनेको छ। स्लोप डिफ्लेक्सन भनेको चाहिँ के हो? डिस्प्लेसमेन्ट मेथड हो। क्यानिज मेथड भनेको पनि डिस्प्लेसमेन्ट मेथड हो। मोमेन्ट डिस्ट्रिब्युसन भनेको पनि के हो? डिस्प्लेसमेन्ट मेथड हो। अब कोलम एनालोगी भनेको चाहिँ के हो त? फोर्स मेथड हो। त्यही भएर एक्जाममा कोलम एनालोगी मेथड के हो भनेर सोध्यो भने केमा टिक लगाउने? फोर्समा। यो पाँचवटा चाहिँ सम्झिने, बाँकी सबै के हो? फोर्स हो। ल अगाडि बढौँ अब। ल question number 57, in flexibility method the unknown quantity are. Flexibility मेथडमा unknown quantity के हो? फ्लेक्सिबिलिटी भनेको चाहिँ फोर्स मेथड हो। फोर्स मेथडमा अघि भर्खरै हामीले पढेको अननोन के हो? फोर्स। नोन भनेको के हो? डिस्प्लेसमेन्ट। अननोन भनेको फोर्स, नोन भनेको के हो? Displacement. Which one of the following method is not classified as force method? कुन चाहिँ फोर्स मेथडको रूपमा चाहिँ क्लासिफाई गर्न सकिँदैन भनेको? The theorem moment distribution method भनेको के हो? भर्खरै पढेको हामीले डिस्प्लेसमेन्ट मेथड। बाँकी सबै नयाँ नामहरू छ, यो सबै नयाँ नामहरू भनेको के हो? फोर्स मेथड हो। त्यही भएर एन्सर बी। ल 59 मा जाऊँ। The simultaneous equation of slope deflection method can be solve by iteration. हामीले स्लोप डिफ्लेक्सन मेथडमा भएको चाहिँ अननोन इक्वेसनहरूलाई सल्भ गरेर इट्रेसनबाट गर्ने भनेको चाहिँ के हो? Moment distribution method. त्यही भएर स्लोप डिफ्लेक्सन भन्दा एडभान्स मेथड भनेको के हो? मोमेन्ट डिस्ट्रिब्युसन मेथड हो। The width of analogous column भनेर सोध्यो भने 1 by EI।
हाम्रो कोलम एनालोगी मेथडमा चाहिँ विथ अफ एनालोगस कोलम भनेको 1 बाई EI। Graphical method भनेर ग्राफिकल मेथड अफ ट्रस कसले दिएको हो भन्यो भने विल्टमोर मेथड है। ग्राफिकल मेथड अफ ट्रस, कुनै पनि ट्रसको ग्राफिकल मेथड चाहिँ दिने भनेको कसले हो त? विलियट मोर डायग्रामले हो। ल 61मा moment distribution method is introduce by, moment distribution method introduce गरेको भनेको हार्डी क्रसले। Moment required to rotate near end of prismatic beam through unit angle, far end being fix भनेको छ। अब हामी यसमा चाहिँ क्यारी ओभर मोमेन्ट भनेर हेर्छौँ। क्यारी ओभर मोमेन्ट भनेको के हो भन्नाले मानौ अहिले चाहिँ म यहाँ छु, हामी यहाँ बसिराखेको छौँ, यो मेरो लागि नियर इन्ड हो, जहाँ म बसेको छु त्यो मेरो लागि नियर इन्ड हो। नियर इन्डमा चाहिँ मैले के गरेँ, केही न केही मोमेन्ट याम एप्लाई गरेँ। मैले अहिले फर इक्जाम्पल मोमेन्ट याम चाहिँ नियर इन्डमा एप्लाई गरेँ। यहाँ भएको मोमेन्ट चाहिँ टाढाको इन्डमा चाहिँ कति ट्रान्सफर भयो, यो हामीले यहाँ याम गरेकोलाई चाहिँ हामी एप्लाइड मोमेन्ट भनेर भन्छौँ। हामीले एप्लाई गरेको मोमेन्ट चाहिँ याम थियो, तर अब टाढाको इन्ड, यो भनेको फार इन्ड हो। यो फार इन्डमा डेभलप भएको मोमेन्टलाई चाहिँ हामी के भन्छौँ, क्यारी ओभर मोमेन्ट भन्छौँ। हामी एउटा ठाउँमा बसेको छौँ, त्यहाँ हामीले मोमेन्ट याम एप्लाई गऱ्यौँ, त्यो मोमेन्ट याम चाहिँ अर्को इन्डमा ट्रान्सफर भयो। अर्को एउटा इन्डमा लगाएको मोमेन्टको कारणले गर्दा अर्को इन्डमा चाहिँ कुनै पनि मोमेन्ट इन्ड्युस हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, क्यारी ओभर मोमेन्ट भनेर भन्छौँ। हामीले एउटा ठाउँमा मोमेन्ट एप्लाई गऱ्यौँ, अर्कोतिर गएर मोमेन्ट के भयो, इन्ड्युस भयो। यो इन्ड्युस मोमेन्टलाई चाहिँ हामी के भन्छौँ, क्यारी ओभर मोमेन्ट भनेर भन्छौँ, सिओएम। इन्ड्युस मोमेन्ट भनेको के हो, क्यारी ओभर मोमेन्ट हो। कसरी इन्ड्युस हुन्छ, एउटा इन्डमा गएर लगाउनु पर्यो, एउटा इन्डमा गएर लगायो भने अर्को इन्डमा केही न केही मोमेन्ट इन्ड्युस भयो भने त्यसलाई के भन्छौँ, क्यारी ओभर मोमेन्ट। क्लियर छैन यहाँसम्म? यो एम ड्यास भयो, यो एम ड्यासलाई चाहिँ हामी के भन्छौँ, क्यारी ओभर मोमेन्ट भनेको के हो, एम ड्यास हो। अब यदि if far end is fix, यदि टाढाको इन्ड फिक्स छ भने only 50% moment is transfer. यदि टाढाको मोमेन्ट चाहिँ फिक्स छ भने 50% मात्रै मोमेन्ट ट्रान्सफर हुन्छ। यो बेला हामीले क्यारी ओभर फ्याक्टर भनेर निकाल्यौँ भने सिओएफ भनेको क्यारी ओभर फ्याक्टर हो। क्यारी ओभर फ्याक्टर भनेको चाहिँ induce by applied moment, induce moment by applied moment भनेको क्यारी ओभर फ्याक्टर हो। इन्ड्युस मोमेन्ट भनेको याम ड्यास, एप्लाई गरेको मोमेन्ट भनेको याम हो। कति ट्रान्सफर हुन्छ, 50%। त्यही भएर याम ड्यास भनेको M by two by M गर्ने, यहाँबाट कति आयो 1/2। त्यही भएर एक्जाममा तपाईँहरूको टाढाको इन्ड फिक्स छ भने क्यारी ओभर फ्याक्टर कति हुन्छ भनेर सोध्छ। फार इन्ड फिक्स भएको बेला, फार इन्ड फिक्स भएको बेला क्यारी ओभर फ्याक्टर चाहिँ कति हुन्छ भनेर सोध्यो भने 1/2 टिक लगाउने। बी नम्बरमा फार इन्ड हिन्ज, यदि टाढाको इन्ड हिन्ज छ भने no moment is transfer, no moment is transfer. यदि टाढाको इन्ड चाहिँ हिन्ज छ भने कुनै पनि मोमेन्ट ट्रान्सफर हुँदैन। यो बेला क्यारी ओभर फ्याक्टर भनेको याम ड्यास बाई याम, केही पनि ट्रान्सफर हुँदैन। त्यही भएर 0 बाई याम भनेको कति लिने, 0। त्यही भएर टाढाको इन्ड हिन्ज छ भने क्यारी ओभर फ्याक्टर 0, फिक्स छ भने 1/2, क्यान्टिलिभर छ भने if cantilever बिम, अब क्यान्टिलिभर बिममा 100% ट्रान्सफर, 100% is transfer. अब यसमा ट्रान्सफर एन्ड अपोजिट डिरेक्सन, हामीले क्लकवाइज मोमेन्ट एप्लाई गरेको छौँ भने इन्ड्युस हुने मोमेन्ट चाहिँ के हुन्छ, एन्टी क्लकवाइज हुन्छ है। हामीले अरूमा चाहिँ डिरेक्सन चेन्ज हुँदैन। हामीले क्लकवाइज लगाएको छौँ भने, एन्टी क्लकवाइज डेभलप हुन्छ। अब यसमा क्यारी ओभर फ्याक्टर हेऱ्यौँ भने M dash by M is equal to M by M भनेको कति हुनुभयो हेर्नु त, -1।
त्यही भएर एक्जाममा तपाईँहरूलाई यस्तो खाले क्वेसन चाहिँ एक्जाममा बढी सोध्छ। फार इन्ड फिक्स छ भने 50% ट्रान्सफर, हिन्ज छ भने ट्रान्सफर हुँदैन, क्यान्टिलिभर छ भने 100% ट्रान्सफर हुन्छ। फार इन्ड फिक्स छ भने 1/2, फार इन्ड हिन्ज छ भने 0, क्यान्टिलिभर छ भने कति लिने? -1।
सर, यो फार एन्ड हिन्ज भनेको सिम्पली सपोर्टेड होइन?
फार इन्ड हिन्ज भनेको सिम्पली सपोर्टेड जस्तो भयो। ल अब स्टिफनेसको बारेमा बुझौँ है। अब स्टिफनेसमा चाहिँ if far end is fixed, यदि टाढाको एन्ड फिक्स छ भने स्टिफनेसको भ्यालु चाहिँ 4 EI by L लिने। यदि टाढाको एन्ड चाहिँ if far end is hinge, यदि टाढाको एन्ड हिन्ज छ भने त्यो बेला स्टिफनेसको भ्यालु चाहिँ K is equal to 2 EI by L लिने। लगभग 62 को गर्नु। मोमेन्ट रिक्वायर
सर, यो 3 EI by L होला नि सर हिन्जको केसमा?
2 लेखिएछ, यो ठिकै छ। 3 2 भन्ने कुरो चाहिँ नियर इन्डको लागि मात्र हुन्छ, त्यो चाहिँदैन है तपाईँहरूलाई। B number, if far end is hinge, अब 2 भन्ने कुरो चाहिँ कहिले हुन्छ? यदि नियर इन्डको कुरा सोधेको छ भने 2 हुन्छ है। फेरि यो 3 EI by L। अब एक्जाममा चाहिँ यो दुइटै क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, यो दुइटै केस चाहिँ पढ्नु होला।
सर, EI by L कुन केसमा हुन्छ सर? एउटामा EI by L पनि
EI by L भनेको रोलरमा, भर्टिकल गाइडेड रोलर। ल, moment required to rotate near end of prismatic beam through unit angle, the far end being fix, टाढाको एन्ड फिक्स छ भने कति हुने भयो? 4 EI by L। ल अगाडि बढौँ अब।
एकछिन।
ल सार्नु सार्नु।
सर, त्यो 2 EI by L कुन केसमा भन्नुभयो?
नियर इन्डको सोधेको छ भने हेर्नु त, यदि टाढाको इन्ड फिक्स छ, नियर इन्ड यो भनेको फार इन्ड हो, यो नियर इन्ड, नियर इन्डको चाहिँ कति हुन्छ स्टिफनेस भनेर सोध्यो भने त्यो बेला कति लाउने? 2 EI by L। Near इन्डको सोध्यो भने त्यो एक्जाममा आउँदैन, आउने यो दुइटा मात्र हो। ल क्वेसन नम्बर 63मा जाऊँ। In moment distribution method, sum of distribution factor of all the member meeting at a joint is always भनेको छ। डिस्ट्रिब्युसन फ्याक्टर भनेको एउटा मेम्बरको स्टिफनेस बाई ओभरअल हाम्रो भएभरिको सबै मेम्बरको चाहिँ स्टिफनेसको सम गऱ्यौँ भने त्यसलाई डिस्ट्रिब्युसन फ्याक्टर भन्छौँ। अब if far end is fix, यदि टाढाको एन्ड फिक्स छ भने त्यो बेला डिस्ट्रिब्युसन फ्याक्टर चाहिँ केही पनि आउँदैन, 0। यदि टाढाको एन्ड हिन्ज छ भने, if far end is hinge, यदि टाढाको एन्ड हिन्ज छ भने त्यो बेला डिस्ट्रिब्युसन फ्याक्टर 1। र यसै गरी sum of distribution factor meeting at a joint, sum of distribution factor meeting at a joint is always 1। अब अहिले चाहिँ सम सोधेको छ, त्यही भएर एन्सर 1 भयो। अब एक्जाममा डिस्ट्रिब्युसन फ्याक्टर भनेको के हो भनेर सोध्यो भने केआई बाई समेसन केआई गर्ने। केआई भनेको एउटा मेम्बरको स्टिफनेस, समेसन केआई भनेको भएभरिको सबै मेम्बरको sum of stiffness. Stiffness matrix method is also called भनेको छ कुन हो स्टिफनेस भनेको? Displacement method. र क्वेसन नम्बर 65मा जाऊँ। Stiffness of the end A if the far end B is vertical guided roller भनेको छ। अब कति लिने? Vertical guided roller. Vertical guided roller भनेको यो पनि अनलाइनतिरको हो। अब भर्टिकल गाइडेड रोलर छ भने कति लिने? EI by L. The stiffness of a member if the farther end is hinge, टाढाको एन्ड हिन्ज छ भने कति लिने? 3 I by L. टाढाको एन्ड हिन्ज छ भने 3 I by L, फिक्स छ भने 4A by L, near छ भने 2A by L, roller छ भने EI by L। ल यो क्वेसन हेरौँ। The stiffness factor when the far end is same question भएछ फेरि। If KI is the stiffness of its member at a joint, the distribution factor भनेको अघि भर्खरै पढिसक्यौँ, KI by summation K। ल question number 69, carry over moment is defined as. Carry over moment भनेको अघि भर्खरै पढ्यौँ, एउटा इन्डमा मोमेन्ट हामीले यहाँ एप्लाई गऱ्यौँ, टाढाको इन्डमा इन्ड्युस हुने मोमेन्टलाई चाहिँ के भन्छौँ? क्यारी ओभर मोमेन्ट। त्यही भएर option number C, the moment develop or induce at one end. एउटा इन्डमा चाहिँ हामीले मोमेन्ट डेभलप गऱ्यौँ, due to moment at another end, अर्को इन्डबाट चाहिँ मोमेन्ट लगाएको कारणले गर्दा कुनै ठाउँमा मोमेन्ट इन्ड्युस हुन्छ भने त्यसलाई के भन्छौँ? Carry over moment. The ratio of stiffness of beam at the near end when far end is hinge. Far end is hinge भएको बेला हामीले पढेको 3EI by L, 3EI by L र फार इन्ड भएको बेला 4EI by L। उसले के भनेको छ, त्यसको चाहिँ रेसियो निकाल भनेको छ। Ratio is equal to 3EI by L by 4EI by L। अब यो हामीले सल्भ गऱ्यौँ भने यहाँबाट कति आउँछ? 3 by 4।
Sir यसमा त नियर एन्डको कुरा गरेछ नि सर।
होइन, the ratio of stiffness of beam at the near end when far end is hinge भनेको छ कि नियर इन्ड भनेर ल्याङ्ग्वेजमा लेखे पनि टाढाको कुरा सोध्न खोजेको। नियर इन्ड हामीले नियर इन्डको हेर्दैनौँ क्या, रोटेसन हुने भनेको नियर इन्डबाटै सुरु गराउने हो। The ratio of stiffness of the beam at the near end, near इन्डबाट चाहिँ हामीले चाहिँ स्टिफनेस हेर्दै गर्दा चाहिँ टाढाको इन्ड हिन्ज छ भनेको, and stiffness of beam at near end when far end is fix भन्नुको अर्थ यो ल्याङ्ग्वेज मात्रै बनाएको हो क्या, नियर इन्ड भनेर। नियर इन्डबाट चाहिँ सुरु गर्ने, त्यहाँबाट सुरु गरेपछि टाढा चाहिँ हिन्ज, नियर इन्डबाट सुरु गरेर टाढा चाहिँ फिक्स भनेको हो क्या। ल question number 71, carry over factor in prismatic member which far end is fix. अघि भर्खरै पढेको 1/2। क्यारी ओभर फ्याक्टर चाहिँ फार इन्ड फिक्स भएको बेला कति हुन्छ? 1/2। Stiffness factor at the end near end of the member with far end is fix, far end fix छ भने कति लाउने? 4EI by L। ल 73, the stiffness factor at the far end hinge भनेको छ, रिपिट भएछ question, 3EI by L for a fixed end beam of a fix बिमको लागि फेरि अघिको जस्तो हेरौँ। A number, fix beam with point load at center. यदि फिक्स बिममा चाहिँ बिचमा पोइन्ट लोड लागेको छ भने यो बेला बेन्डिङ मोमेन्ट म्याक्स भनेको यो डब्लु भयो, यो L by 2, L by 2, WL by 8। यहाँबाट हामीले एमपी भनेर गऱ्यौँ भने WL by 8, यसै गरी यसको डब्लुयु भनेर निकाल्यौँ भने 8 MP by fix beam हो अहिले, फिक्स बिममा WL by 4 हुँदैन। अब बी नम्बरमा fix beam with UDL over whole span, हाम्रो होल स्पानमा युडिएल लागेको बेला हामीले हेर्न खोज्यौँ भने यो बेला बेन्डिङ मोमेन्ट म्याक्स भनेको चाहिँ WL square by 16 भनेर लिने। अब यहाँबाट प्लास्टिक मोमेन्ट सोध्यो भने W into L square by 16 गर्ने र कोल्याप्स लोड भनेर सोध्यो भने 16 MP by L square भनेर गर्ने। त्यही भएर एन्सर चाहिँ अहिले चाहिँ हामीलाई क्वेसनले चाहिँ बिचमा पोइन्ट लोड लागेको बेलाको चाहिँ भ्यालु अफ डब्लु कति हुन्छ भनेर सोधेको छ, त्यो भनेको 8 MP by L.
ल अब अगाडि बढौँ। 75मा हेर्नु त, the collapse load of a fix beam आइसक्यो त्यो 16 MP by L square. Collapse load सोधेको छ 16 MP by L square, त्यहाँ एल मात्रै भएको छ, एल स्क्वायर बनाइदिनु। ल यति नै हो। अब हामी चाहिँ आरसिसीको चाहिँ थोरै थ्योरी लेख्छौँ।
सर, त्यो स्ट्रक्चरको एउटा सानो टपिक छुट्यो भन्नुभएको थियो नि पहिला।
त्यो हामीले चाहिँ।